नाटकको लहरै पस्यो सहरमा। थिएटरहरू खुले। महिनौ बित्थ्यो रिहर्सलमा। न खानाको टुङ्गो न बस्नकै। कपाल धुने फुर्सद हुन्थेन। दर्शकहरू ह्वात्तै बढे। महिनौ चल्न थाल्यो नाटक। नयाँ नयाँ भूमिकामा अभिनय गरिरहनै पर्ने। थिएटरमै बास हुन थाल्यो नामदेमको। एक दिन कमसेकम छोराको पढाइबारे त सोच्नुहोस् भनी रम्बाले। ह्या, झ्याउ लाग्ने कुरा नगर, नाटक भए मलाई पुग्छ, अरू चाहिँदैन, झर्कियो नामदेम। अनि छोरा म चाहिँदैन केही पन, हेरौँला म पनि। फेरि नयाँ नाटक सुरु हुने भयो। निर्देशकले कथा र वातावरण भन्न थाले। नाटकको एक पात्र भव्य शान्ति खोज्नका लागि एउटा भव्य गुम्बामा प्रवेश गरिरहेको छ। बुद्ध होइन, बुद्धको शान्ति र महान ज्ञान खोज्न यहाँ आएको छ ऊ। यहाँ यस्तो सङ्गीतका झङ्कारहरू छन् कि सहनाई बजिरहेको छ, सारङ्गीको धुनले मिठो भाका पोखिरहेको छ, सितारका तारहरू झङ्कृत हुँदैछन्, भायोलिनको धुनमा जीवन खोजिँदैछ। जब बिगुल बज्नेछ तब पात्रले गुम्बा प्रवेश गर्नेछ। सरिता, दिया, नर्मता, रिचा यी गुम्बाका पुराना आनीहरू हुन्। यिनीहरू शालीन छन्, असाध्यै भद्र। यिनीहरू मुस्कुराइरहेका छन्, तर यिनको मुस्कानमा भयानक पीडा छ, अव्यक्त प्रेमको पीडा। युवकलाई देख्नासाथ यी चारैजना आनीहरू युवकसित आकर्षित हुनेछन्। ओहो, कस्तो प्रेम सुरु हुनेछ भने। सर, गुम्बामा पनि सहनाई, भायोलिन र प्रेम? सोध्यो नामदेमले। तिमी नबोल, यो नाटक हो। नाटक भनेर यथार्थ मार्नु भएन नि सर। तिमी जान्ने नहौ, निर्देशकले रिसाएझैँ गरे। भने हामीले यो नाटक लेख्दा गुरु रिम्पोचेलाई पनि देखाएका हौँ। उहाँले खुब मन पराउनु भएको छ, धन्यवाद दिनुभएको छ। गुरुले त महानताको लागि गर्नुभयो होला नि सर। ए नामदेम, तिमी किन बाठो भएको हँ? निर्देशक साँच्चीकै रिसाए। बाठो भएको होइन सर, मनमा लागेको कुरा मात्रै सोधेको। तिमीहरू सबलाई जातीय कुराले चिलेको छ अचेल। हरेक ठाउँ तिमीहरू नस्ल खोज्न थालेको छौ, जङ्गियो निर्देशक। भने नाटकमा यस्तो चल्दैन। त्यसो होइन सर। कसो त? यो प्रश्न पछिसम्म पनि सोधिन्छ है सर। पछि भनेको कहिले? जहिलेसम्म यो नाटक चलिरहन्छ। यो त किताबकै रूपमा आउँदैछ भाइ। त्यसो भए त झन् सदियौँ यो प्रश्न उठिरहन्छ सर, भन्यो नामदेमले। असरल्ल कपाल थिए, हातकै औँलाहरूले काइँयो पार्यो, कोर्यो, मिलायो, भन्यो, म एउटा कलाकार हुँला, बुझौँला, नसोधौँला, तर दर्शक कलाकार होइन, ऊ त आम मानिस हो, कसै न कसैले त अवश्य सोध्छ। भनेपछि तिमी जान्ने भयौ। सिक्दैछु सर। होइन, तिमी जान्ने भइसक्यौ, धेरै जान्ने भइसक्यौ। अब जाऊ राजनीतिमा गर तिम्रो कुरा। नामदेम रनक्कै भयो। हेऱ्यो डाइरेक्टरको अनुहारमा। दम्बिला थिए उनी, राज्य सत्ता जस्ता, मानौ पुरै नाटक उनैको शासनले चल्छ। नाथे अदना, नामदेम कलाकार न हो, ऊ शासित हुन्छ नाटकमा, नाटकको विषयमा, अर्थात् निर्देशक दम्बको निर्देशनमा। त्यसपछि नाटकबाट फर्कियो नामदेम, फर्कियो घर परिवारमा थुरिन, फर्कियो आफ्नै सपनालाई पैतालाले कुल्चिएर। के खोज्दा हो कुन्नी, नामदेमले दराजको र्याक तान्यो। र्याकमा थियो छालाको गाता भएको पवित्र बाइबल। प्रभु येशूका बाणीमय पर्चाहरू थिए, थिए ससाना बुलकेटहरू र थिए 6वटा पासपोर्ट र अन्य अनेकन कागजपत्रहरू। रम्बा, करायो नामदेम। किन, के भयो फेरि? सिटिङ रुमबाटै सोधी रम्बाले। यहाँ आऊ। आए आए आई रम्बा भनी बाबुलाई कपडा फेरिदिँदै थिएँ क्या। यो के हो? र्याकमा देखायो नामदेमले। ए त्यो गगन भाइले राख्न दिएको नि, लकपकाई रम्बा। मलाई चाहिँ यस्तो पटक्कै मन पर्दैन है, फसौला। र्याकमा भए जति सबै कागजपत्रहरू झिक्दै भुइँमा फाल्न थाल्यो नामदेमले। अन्तिममा बाइबल झिक्यो र भन्यो, क्रिस्चियन हुँदैछौ कि क्या हो? हरेक आइतबार चर्च जान्थे रम्बा घरपट्टि दिदीसँग। नामदेमलाई भनेकी थिएन कहिल्यै। के भन्ने के भन्ने, अवाक भयो। पैसाको लोभ र लालचमा परेर धर्म परिवर्तन गर्नु राम्रो होइन, विचार र दर्शन बुझ्नु चाहिँ राम्रो। नामदेमले बाइबलका पानाहरूलाई फर्र पल्टायो। पहेँलो रङको रेजा लागेको पृष्ठमा पुगेर नामदेमको आँखा रोकियो। पृष्ठ सङ्ख्या 622, उपशीर्षक थियो परमप्रभु सोलोमन कहाँ देखा पर्नुभएको। यस्ता शब्दहरू थिए रेजाभित्र। तर यदि मैले तिमीलाई दिएका मेरा विधिहरू र आज्ञाहरू मानेनौ र ती त्याग्यौ र गएर अरू देवताहरूको सेवा गर्यौ र तिनीहरूलाई पुज्यौ भने तब मैले तिनीहरूलाई दिएको मेरो देशबाट म इस्राएललाई जरै समेत उखेलिदिनेछु अनि मैले मेरो नाउँको लागि पवित्र गरेको यस मन्दिरलाई म त्याग्नेछु। सबै जातिहरूका बीचमा एउटा निन्दा र गिल्लाको पात्र बनाउनेछु। हेर यी, नामदेमले रम्बाको अगाडि बाइबल फालिदियो, भन्यो, यस्तो पनि ईश्वर हुन्छ?
आफूलाई मात्र पुज्नु भन्ने। के भयो त? नामदेमसँगै लेपासिन खोजी रम्बा। जे पन हुन्छ, संसारका सबै धर्महरूले अन्धविश्वास मात्रै अघि सार्छ। लत र नसा मात्रै भएको छ धर्म, ठगी खाने मेलो मात्रै। सरी नि त, यति मात्रै भने रम्बाले। उसै हँसिली हुँदै थिए रम्बा। उज्यालो चमकले भरिँदै थिए दिनदिनै। भर्खर अफिसबाट आइपुगेको थियो नामदेम। हँसिलो थियो। सहकारीले यो वर्ष दोब्बर जस्तै नाफा गर्यो, बाँड्यो लाभांश। कर्मचारीले पनि थापे बोनस। नामदेमले थापेको थियो पुरै 40,000। अझ हँसिलो भएर आयो गगन। छुट्टीमा आएपछि दुबई फर्केन गगन। मेन पावर कम्पनी चलाएर बस्न थाल्यो। उसको खुसीको उज्यालोपना गोरो अनुहारमा धपक्कै बलेको थियो। आँखा फरफराइरहेका थिए। ओठहरू केही भन्न हतारिएका झैँ लाग्थे। मानौ ऊ सबथोक जितिरहेको थियो। लड्डु ल्याएको रहेछ। ल भाभी, मलाई बधाई दिनुहोस्। गगनले रम्बाको मुखमै लड्डु खुवाइदियो। के भयो, धेरै कोटा झरेको क्या हो? अह। गगनले रेबन चस्मा झिक्यो र टी-सर्टको गोजीमा झुन्डायो। पछाडि पारेर लाएको ह्याट झिक्यो र हातले हल्लाउँदै भन्यो, अनुमान गर्नुहोस् न। तपाईँ नै भन्नुहोस् नानी। केही बुझिन रम्बाले। Thanks God. नामदेमले तीनपल्टसम्म छाती र निधारमा हात पुर्याउँदै ढोग्यो। भन्यो, मेरो भिजा लाग्यो। ओ my God, congratulation. रम्बाले गगनलाई गमलङ्गै अँगाल मारी। Thank you भाभी। नामदेमपट्टि फर्क्यो गगन। उसले नामदेमको मुखमै लड्डु पुर्यायो। भन्यो, ल आँ गर, बधाई दे मुला। बोल्नु पन दिनु पर्यो नि। नामदेमले लड्डुको थोरै भाग टोक्यो, हल्का चबायो र निल्यो। भन्यो, ल बधाई छ, आइज अँगालो मारौँ। दुवै निकै बेर अँगालोमा बेरिए। मम्मी किन लिन नआउनु भएको? ढ्याप ढ्याप गर्दै जुत्ता बजार्यो रिदुमले। फ्यात्त फाल्यो झोला, बिसायो झोलाभरिको किताबको भारी। बोर्डिङ स्कुलले बोकाइदिएको। 2 कक्षामा पढ्थ्यो, बोक्थ्यो भारी झन्डै 5 केजीकै। बस्यो ठुस्स परेर। के हो पारा? घुरेर हेऱ्यो नामदेमले रम्बालाई। सरी छोरा, अहिले पो ख्याल भयो रम्बालाई। रिदुमलाई तानी आफूतिर मुहाई खाई भनी, आज मामुको ढुकुटी थियो नि त। तिम्रो त्यो ढुकुटी युनिटी के के छ नि, कुन दिन गोल्ड स्टेट जस्तै लफडामा पर्छ अनि। नामदेम एक फन्कै भयो। त्यस्तो केही हुँदैन के? रिदुमको सर्टका टाँकहरू खोलिदिए रम्बाले। भनी, कस्ता कस्ता मान्छेहरू खेल्छन्, डिएसपीको स्वास्नी, कर्नेल नि, सचिव नि, किन डराउनु कानुनको अघि? ल भयो, नामर्द जस्तो कुरा नगर्नु भनी रम्बाले। नामर्द? कठोर प्रश्न उठ्यो। त्यही बेला एक्वेरियमको हरियो माछा फुत्त उफ्रियो, एकछिन छटपटायो र तत्काल मर्यो। मर्यो मर्द लोग्ने हो भन्ने दम्ब पनि तत्कालै। महिना दिनपछि उदास भएर आयो गगन। हाकिलो र बाफिलो थिएन ऊ, लुसुक्क छिरेको थियो अँध्यारो छाया जस्तै, पुरै क्लान्तताले ढाकिएको, आँखाहरू टिलपिलाउँदा, ओठ सुकिसकेका, कपाल जिङ्ग्रिङ्गका, खुरखुरे ढाँडो जस्तो। के भो? नामदेमले सोध्यो। म बर्बाद भएँ यार। के भो भन्न? म मरे नामदेम। ह्या मुला, कुरा के हो प्रष्ट भन्न। मलाई केस लाग्यो यार। What? हो यार, यही बेला साउदी गएको 20 जना केटाहरू इमिग्रेसनबाटै फर्को। 25 लाख ज्वाम हुने भो, श्रम विभागले पत्र काटिसको। नामदेमको मनभरि आँधी बेहेरी चल्न थालिहाल्यो। अहो, कतिसँग कसरी सपनाहरूको ताँती हुन्छ, कसरी लामबद्ध हुन्छन् सपनाका भोकहरू, कसरी फैलिन्छन् आँखाबाट भविष्य बिउतिएर, कसरी नापिन्छ सडक सडकको नाप, कसरी उघारिन्छ जिन्दगीको अप्राप्त विजय, कसरी गरिन्छ मनमौजी र आखिर कसरी हारिन्छ काठमाडौँमा। भारी भयो छाती। आफूलाई गगनमा रिप्लेस गर्यो नामदेमले। एक चस्का दुख्यो कतै। त्यस दिनदेखि एकाएक लापत्ता भयो गगन सहरमा। बिहानको 7 बज्दै थियो। ओछ्यानमै सुस्ताउँदै थियो नामदेम। रम्बा बाथरुममा नुहाउन पसेकी थिए। भर्खरै आएकी थिए। हिजो साँझ साथीहरूसँग तीजको पार्टीमा गएकी। थङरङ्गै तर्साएर सिरानी मुनि केही कम्पन भयो। जुरुक्कै उठ्यो नामदेम। काठमाडौँको हाउगुजी एक प्रकारको डर सरी। मनभरि लेपन छ भुइँचालोको, भएर आतङ्क जहिले हुन्छ काठमाडौँमा। सिरानी पल्टाएर हेऱ्यो नामदेमले। होइन रहेछ, घुरेकी रहेछ सोनी। सोनी अर्थात् रम्बाको मोबाइल सेट। सोनी इरिक्सन कम्पनीको। फोटो खिच्न मिल्ने, भोइस रेकर्ड गर्न मिल्ने, 3 मिनट जति भिडियो खिच्न नि मिल्ने। विदेशबाट साथीले पठाइदिएको भन्थे। निकै महँगो होला ठान्छ नामदेम। बबुरो नाथे छ दामको विषयमा। नामदेमले मोबाइलमा हेऱ्यो। स्क्रिनमा नाम थिएन, नम्बर मात्रै थियो। उठाएन। आफै बन्द भई सोनी। फेरि आयो, उठाएन। बरु करायो बाथरुमतिर, औ आमा चाहिँ फोन आएको आइछ। आएँ आएँ। रम्बा नआइपुग्दै मिठो धुन बज्यो मोबाइलमा। घुर्यो उसै गरी घुरघुर। आँखाले मोबाइलको स्क्रिनमा फाल मारिहाल्यो।
म्यासेज आएको रहेछ। मन लागिहाल्यो पढ्न। अङ्ग्रेजी अल्फाबेटले रोमन भाकामा लेखिएको थियो यस्तो, फोन किन नउठाएको डार्लिङ? हिजोको साँझ साँच्चीकै रिमेम्बरेबल भो। मै जिउङ्गा तो सिर्फ तेरे लिए। I love you dear, miss you a lot. थङ्ग्रङ्गै भयो नामदेम। एकाएक खस्यो मोबाइल हातबाट। रन्थनियो दिमाग, करक्क दुख्यो मेरुदण्ड, थर्र काँप्यो शरीर, थामिनै सकेन। ढङ्लङ्गै भयो ओछ्यानमै। एकछिन त केही पनि सोच्न भ्याएन। मोबाइलमै सबै विश्वास गरिहाल्नुपर्ने जस्तो, सबै मोबाइल नै सही र तथ्य जस्तो, पुरै गलत्याइहाल्यो आफ्नै आत्मविश्वासबाट। कसको रहेछ? आइपुगी रम्बा। के चाला हो? नामदेम जुरुकै उठ्यो। कनपारो तातेको थियो। कड्केरै सोध्यो, हिजो कहाँ गएको थियौ? किन र? भिजेको कपाल टकटकाई रम्बाले। कपालबाट उछिटिएका पानीका चिसा सिटाहरू नामदेमको अनुहारभरि परे। भनी, त्यही तिजको पार्टी हो, निलाको घर। तिजको पार्टी, निला? नामदेमले पत्ताएन। मोबाइल टिपेर दियो रम्बालाई। जरक्कै भएर सोध्यो, खासमा यो के हो? के? रम्बाले म्यासेज पढी। निधारमा तीन रेखा मुजा परे। कान राता भए, आँखीभौँ फरफराए, ओठहरू थरथराए। थचक्क बसी छेउमै भनी, यो नम्बर कसको हो? मलाई थाहा छैन। तिमीलाई नभए मलाई हुन्छ त? मलाई के थाहा त? रम्बाले सम्झाउने कोसिस गरी। तर्क अघि सारी, कसैले रिङ्गा हुन यस्तो गर्दै होला। कसैले गलत नम्बर डायल गरेको पनि हुन सक्छ। मोबाइलका सत्यहरू या तथ्यहरू धेरै छन्। सुरुमा मिसकलको भारी आउँछ। पटक पटक मिसकल गरेपछि झपार्न मन लाग्छ। रिडायल गर्यो, उठाउँदैनन्। गरिरह्यो। रिस मर्दै गएपछि आफै उठाउँछ, तर बोल्दैन। मनमा को होलाको भुइँचालो नै जान्छ। कम्पन लम्बिन्छ। मानौ थुप्रै घरहरू भत्कन्छन् सुदूर गाउँका। सहरिया पक्की सिंहमङ्गरले चाहिँ थाम्ने कुन हविगत र? त्यसको पनि हाडखोर्न एकै ठाउँ हुन्छ। सबैभन्दा ठुलो कुरो चाहिँ घरबार नै नष्ट हुन्छ पलकमै। यस्तै भयो नामदेङ अब। फेरि डायल गर्यो अघिकै नम्बरमा, उठेन। त्यसरी नै। अलि सचेत जस्तो भयो अब। लेख्यो म्यासेज, सेन्ड गर्यो। को हो, के काम छ, गिदी नगर। What's the matter, any problem? उताबाट मिलिक जस्तैमा आयो। फकाएर सोध्न मन लाग्यो। नामदेमले शिष्ट भाषामा लेख्यो, प्लिज your name. Send गर्यो। Darling, what's the wrong? फेरि तुरुन्तै अर्को म्यासेज थपियो, Be happy now dear, your visa's process success, please come. What is this? सय भएन नामदेमलाई। जेसुकै होस्, किन चाहियो? जनक्क भइसकेकी थिए रम्बा। भनी, अर्काको किन हेर्नु? ए, तिमी अर्को? आफ्नै हविगतको आगोमा जल्न थाल्यो नामदेम। जिन्दगीलाई सम्मान गर्न नसक्दा नै सायद आफूलाई अपमान गरिन्छ। त्यही समीपमा जो जबरजस्त चल्दैछ कि जिन्दगीको गाडी, चल्दैछ कि इन्जिनहरूमा खिया लागेर, चल्दैछ कि थोत्रा मसिनहरूले जडान गरिएर, चल्दैछ कि खटखट खटखट आउँदै। आम सपनाहरूको मथिङ्गलमा चेपारो घसेर कसरी उम्किन सकिन्छ? कसरी दरिन सकिन्छ नउभिएको पहाड? कसरी लोभिन सकिन्छ पीडादायक? एकाएक नामदेमको आदर्श पुरापुर पराजय भयो। मानौ त्यही र तुरुन्तै अप्रिय पलको ज्वार उठिहाल्यो। त्यही तार चुँडियो, त्यही समयको परिबन्ध छिनियो। अचानक त्यही विरासत भत्कियो, त्यही एकान्त मेटियो, त्यही इतिहास निमोठियो, त्यही घाँटी रेटियो। त्यही कसरी खुसी हुन सक्छ र मान्छे? मान्छे न हो नामदेम, एकदम आम मान्छे। रनक्क भयो। हतात हात उठिहाल्यो रम्बामाथि। फुत्त फुस्किहाल्यो गाली पनि। के हो यो भिसाको कुरा? तिम्रो दिनै पिच्छेको पार्टी, रोमान्स, यसरी चल्दैन हाम्रो जीवन। सक्दैनौ हामी सँगै बस्न। एउटा भयानक दुर्घटनाको घोषणा सायद त्यहीँ थियो, त्यहीँ भयो। केही बोलिन रम्बा, रोइन पनि। न ठुलो स्वर नै गरी त्यसले। लिपोत गरी अनुहारमा कपडा लगाई सरासर हिँडी कतालाई यो कुन्नी। रोकेन नामदेमले पनि, रोकेन पुरुष अहमले, धाकले। हिजो बेलुकाकै बासी भात खाएर स्कुल गयो रिदुम। नामदेमले केही खाएन। बेलुका फर्किइन रम्बा। रात पर्दै गयो। मनमा अनेकन आशंकाहरू खेल्न थाले। छाल भएर छछल्किए। कति तैरिए, कति डुबे छालभित्रै। सधैँ खुल्लापन, सधैँ तडक बडक, जहिल्यै मोजमस्तीको सपना, जहिल्यै मिठा कुरा, दुःखहरूलाई मनैले किचेकी पैतला मुनि। सबथोकको प्राप्ति होझैँ लाग्ने। अह, फर्केर आइन रम्बा। आज, भोलि, पर्सि आइन, न त फोन नै गरी। पटक पटक फोन गर्यो नामदेमले, तर उठेन उता। पछि त स्विच नै अफ भयो। अरू केही सोच्न सकेन नामदेमले। छोरोलाई लिएर गाउँ फर्किएको हो नामदेम। 25 पुग्ला के? 20 टेके भो। पुग्छ हौ पुग्छ। छिप्पेकै रहेछ। मासुको चोक्टा हत्केलामा खेलाउँदै इन्तजाम गर्यो देवगणले। भन्यो, कसिलै छ, पुग्ला।
मलाई चाहिँ 23 नाग्ला जस्तो लाग्दैन। हरियाङले चुरोटको 3 सर्को तान्यो, फस्स फस्स गरेर उडायो धुवा। बाँकी चुरोट छेउैको देउगणलाई दियो, भन्यो, लेकको सुँगुर जाडोले खाइ मारेको, गिडै पुग्छ नि त्यति त। टाउको र खुट्टाले नै दुई त खाम्छ, भित्रास चाहिँ नाफा। धार्नी त बोसैले हान्छ नि हौ, भने रामे माइलाले। आन्द्रा नि आन्द्रा, रत्नाले डोकोको आन्द्रा देखाई। त्यही पनि होला धार्नी उभै, भने जयकुमारले। बेसी नै हुन्छ, ठुलो सुँगुर पो त। सोमकुमारले कुम्रो पाखुराले अनुहारको पसिना पुछ्यो। धार्ना तिनेक नाफा भनौ न, थप्यो देउगणले। भयो है भयो, बेत्थैको गफलत्ती नगरौँ, मासु त्यहीँ छ क्यारे, भने तामे जर्जीले। मलाई चाहिँ छुट्टै धार्नी भए पन हुन्थ्यो दाजु, घरभरि पाहुना छन्, पुग्थ्यो कि, भनी कान्छी मायाले। हेरौँ न के कति, त्यसो चाहिँ कुरै नगरौँ, बीचमै कुरा काट्यो धौलो कान्छोले। तोडले एक चोप्टा मासु चोप्टायो, भन्यो, सबैको देही उस्तै हो, सबैको आँत जलेकै छ, हाम्रा पन पाहुना होला, भाग शान्ति लाउने हो, सबैले बराबर खाने हो। नकरा नै कान्छा, रामे माइलाले ओठमै च्यापेको खैनीलाई जिब्रैले खेलाएर थुकी पठाए। भने कान्छी मायाले पन हुनैपर्छ भनेको छैन। त्यही त, सही थपी लच्छीले। भनी यही मुर्दारले चाहिँ किन जान्ने भइहाल्नु पर्ने होला, अचम्मै लाग्छ। तेरो भाग्दैन त। उठाइसकेको खुकुरी अचानकमा मात्रै ठक्क पार्यो कान्छोले। दिन्छु पन तैँ जस्तो। भयो भयो, कान्छी मायाले बिचैमा रोकी। भनी हुन्छ भने मात्रै हो। मलाई त आधा किलो भए पन मुटु कलेजो देऊ है। हाङदिमाले स्वेटरको धुलो टकटकाई। आँखी भौँ फत्रक फत्रक भयो। भनी खान मन गर्दैन, मासु भए मात्रै अलिकता भाग बस्छ, मुटु कलेजो भए रुचाउँथ्यो कि। साँच्चै दुब्लाएछन्, म त हेर्नै सकिनँ, भनी कान्छी मायाले। जस्तो जस्तो खाने होइन, हिङरिङ्ग परिबस्छ, के साह्रो होला पिर पर्नु परेको, स्वास्नीकै मायाले मर्ने रहेछ, कसैको नभएको त्यसकै स्वास्नी। कहीँको थोरै ईर्ष्या पोखी हाम्दिमाले, कहीँको अव्यक्त जलन ओकली त्यसले। त्यहीँ कतै डाहाको लेप बस्यो थोरै। फेरि मायाको महानता उप्किहाल्यो। भनी पहेँलै भइसको, अहेबले केही दिन माछा मासु बार्नु भन्छ, मासु नभई घाँस निल्ने होइन, बरु खाएरै मर्छु भन्छ, मरोस्। होइन नाना, बार्ने कुरा त मरोस्। सोमकुमारको कुरा पुरा हुनै दिइन हाम्दिमाले। पानी पनायो उस्तै। त्यसका आँखा रसिला भइहाले। भनी के के न गर्छु भनेर काठमाडौँ बसी खाएको, काठमाडौँले नै खायो त्यसलाई। लुलु जोख्न पन थालौँ अब। हरियाङले ढक तराजु ठिक पार्यो। भन्यो कान्छोलाई, हाल कान्छा मासु। सबै त्यतै झुम्मिए। साँझमा मिठो रहेछ मासु पन रसिलो, आज चाहिँ परो ताल। मुख मिठ्यायो सोमकुमारले। थालबाट एक चोक्टा मासु हातैले टिप्यो। फुपूको हात पो त, भन्यो कान्छोले। हातको चम्चा थालमा राख्यो। हाम्दिमाको अगाडि गिलास सार्यो। भन्यो, खै फुपू एक गिलास। अब त पुगो है मोराओ। खाटमुनिबाट रक्सीको जर्किन झिकी हाम्दिमाले। जर्किन हल्लाई भनी सकिएछ, they they. अगेनामा झोस्दै गरेको बिँडीको धुवाँ फस्स पारे देउमानले। भने कुदाको त औषधि नै हुन्छ। हुन्छ औषधि। देउमानलाई कटास्से हेरी हाम्दिमाले। कान्छोको गिलासमा रक्सी भरिदिई। भनी यसले त सुक्नु पनि हुँदैन, झगडा गर्न थालिहाल्छ। अब त कानै पक्रे फुपू, भन्यो कान्छोले। थालको मासुको चोक्टा चम्चाले खेलाउँदै थियो, त्यत्तिकै छोड्यो। आफ्ना दुवै कान समायो। भन्यो, अस्ति मातेको बेला माइलीकोमा गइएछ, दुई अगुल्टो भेटेपछि चेत खुलो मेरो। अचेल त खाने हो, खुरुक्क सुतिहाल्ने हो। ठिक्क पारेछ। जर्किनबाट सोमकुमारको गिलासमा रक्सी खनाई हाम्दिमाले। भनी खाएपछि त तेरो होस हुने बापो, घरको हाँडाबाडा झ्याल रोका केही बाँकी राखेको छैनस्। अस्ति पन शोभितलाई कुटिसरे, थामै काटिसरे, माङ फुन्नै भएको छ तँलाई। पहिला पन बुहारीलाई कम रुवाएको छस्, त्यसको आँसुले पिरेर नि। कर्म फुटेपछि यस्तै रहेछ फुपू। गिलासको रक्सी स्वाट्टै पार्यो कान्छोले। निकै भावुक भयो, चिमचिम भए त्यसका आँखा। भन्यो, साँच्चीकै दुःख पायो, त्यत्रो बिमार भयो, अस्पताल लानु सकिन सधैँ। फेरि धोक्दैछ मुर्दारले। एकाएक आइपुगी लच्छी, थचक्क बसी। भनी जति भने पनि नलाग्ने कुकुरकै पुच्छर। आज त नकराउ है माइली, ढुङ्गाले यिनीहरूको ढाडै भाँचेको छ। अघि सरे रामे माइला। न्यु मात्रै हो काका, हामीले पनि त्यहीँ ढुङ्गा फोरेको, भनी लच्छीले। यसो एक एक गिलास मात्रै हो माल दिदी, खिस्सा हाँस्यो देउगण। औषधि नै हुन्छ नि। हात थरथराउँदै टाँसीबाट स्टिलको गिलास तान्यो नामदेमले। हाम्दिमाको अघि राखिदियो। भन्यो, मलाई पनि अलिकति ले न। के भनिस्? रनक्क भई हाम्दिमा। गिलासलाई पर मिल्काइदिए त्यसले। भनी अहेबले के भनेको छ? छि, नाक खुम्चाइ लच्छीले नामदेमपट्टि फर्की। भनी काका लौ म त मरेँ, बार्ने कुरा त बार्नु नि, मर्छ है यहीँ झोलले। तत्कालै कुरा टिपी हाम्दिमाले। हेरी नामदेमलाई। भनी हेर्न अनुहार, रक्सीले त डढाएको होला, कालो न कालो।
चसक्क भयो नामदेम। साँच्चीकै कालो भयो अघिल्तिरको भविष्य। खाने चिजै हो, धेरै पो खानु हुँदैन, कोही कोही बेला त भइहाल्छ नि। रित्तो गिलास भुइँमा ठक्क ठक्क पारे देउमानले। भने, खै छ भने मलाई पनि देन बरु। देबा, टेढो आँखा पारे हाम्दिमाले। देन क्या, थोरै। कस्तो हरहरी भो के, भन्यो नामदेमले। कुरै नगर, परपरै तर्किए हाम्दिमा। देउमानलाई अलिकता दिई बटुकोमा भनी, त्यतिकै हो बाबै। हन के ठुलो हात हो यसको, आँसु जति नै पो छ त। एकै तुर्को गिलासमा हेरे देउमानले। फ्यास्सै भने, कन्जुसमती। कति खान्छ, जर्किने देन। अलि परको खाटमा बत्ती काट्दै थिइन् पारुमा। भनिन्, भरे चाहिँ अदा दुःख नबनोस्। म फुपू फुपू आज मैले जितेँ नि, रमाउँदै भित्रियो रिदुम। हाम्दिमाको काखमा लुटुपुटु भइहाल्यो त्यो। आइपुग्यो मेरो बाबु। रिदुमको गलामा मुहाई खाई हाम्दिमाले सोधी, केमा जितिस् नानी? डिप गर्नु। कसलाई नि? अमित र सोभितलाई। हाम्दिमाको चिउडो मुसार्दै भन्यो रिदुमले, मैले 5 पल्ट गरेँ, उनीहरूले त 3 मात्रै। स्याबास। हाम्दिमाले फेरि एकपल्ट चुमी रिदुमलाई। ल त नि खा माइली, टाङ्ची पो हुन्छ नत्र त। गिलास टिप्यो कान्छोले। लच्छीलाई सनक्क आँखा मार्यो। उलाङ्गेपना भरियो माया भएर। च्याप्प बाँधु भयो अङ्गालोको चुर। खस्यो एक थोपा मुख तप्प गरेर। भन्यो, कति दुःख मात्रै गर्छस्, दिनभरिको ढुङ्गो बोकाई थाकेको ज्यान बजाइदे पो। तै गिच। फरक्कै फर्की लच्छी। विगतको विदीर्ण घाउ चहरायो एकपटक। छातीले अप्ठ्यारो शिथिलता भोग्यो अलिकता। पलकले अचुक्को हार खेपायो त्यहीँ। मजेत्रोले आँखा पुछी भनी, हाम्रा बाउलाई पनि यही रक्सीले लगेको। कति भन्दा पन नलाग्ने। रातदिन आमा र बाउको यसैमा बाँझो। लेखेकै यति रहेछ, मर्दा पन अन्तिम घुँटको मुखमा नहाली परानै गएन। पछि आमालाई पन यसले नै लगो। अब नथालै तेरो बाउआमाको पुराण। गिलासको रक्सी स्वाट्टै पार्यो कान्छोले। एकै हरक तान्यो, गिलास भुइँमा राख्यो, दुवै कान थुन्यो। भन्यो, कानै पाकिसक्यो। चाहिँदो कुरा त तँलाई लाग्ने बापु। हाम्दिमापट्टि फर्की लच्छी भनी, फुपू यसलाई पनि यसले नै लान्छ। लगे लगोस्, मरे मै मर्छु, को होस् त मेरो। ऊ फेरि हाम्दिमा केही भन्न खोज्दै थिए। त्यसो नभन्नु माइली, कहिलेको बलि गाली भन्छन्, भनिन् पारुमाले। आ बजु, जति भन्दा पनि लाग्दैन, गाली नै होस् बरु। रुन थाली लच्छी। चुप भए सबै। त्यति बेलै पछि एक झोक्का हावा झ्यालबाट, निधार चिसो भयो। नामदेमले हेऱ्यो बाहिर। आँगनको असारे फुलको बोट सिर्लिक्क परेर आकाशतिर ठडिरहेको थियो, आफ्नै जिन्दगीको पर्याय जस्तो, बिम्ब जस्तो। घल्टङ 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 गर्दै बज्न थाले घण्टहरू। धौले कान्छोले आँखा फार्यो बाख्राङको तेर्सोतिर। देखियो खच्चरहरूको लस्कर, जन्ती जस्तो लामो ताँत। बिहानैदेखि कुर्दै बसेको आँखै टट्टाइसकेका थिए कान्छोका। उता अन्नपूर्णतिर हेर्दा हेर्दा 1, 2, 3 गर्दै 14वटा खच्चरहरू गन्यो कान्छोले। सो सो सुइय छाप्रे टोपी लगाएको देवाहाङ देखा पर्यो। कता कता डाहा छ कान्छोलाई देवाहाङप्रति, एक प्रकारको द्वेष पनि छ, कता कता शङ्का छ अनौठो खालको, हिजैदेखि मात्रै उठेको। हिजो ककबिक ककबिक अनौठो आवाज सुन्यो धौलो कान्छोले। हेऱ्यो यताउता, देखेन केही। ककपिक ककपिक हेऱ्यो आँखा फारी फारी, निमेषको झिमिक्क पनि गरेन। अह, देखेन। कान थापेर सुन्यो, ककफिक ककफिक। अहिले भने प्रष्टसँगै सुन्यो। आकाशबाट आवाज आए जस्तो लाग्यो। हेऱ्यो आकाशमा, देख्यो एक हुल चरा उत्तरतिर जाँदै थिए, सिक्री झैँ लहरिँदै गोलाकार भएर उड्दै। आमामामा, के विज्ञ गिद्धहरू, ए माइली हेर त। कान्छोले आकाशतिर देखायो। भन्यो, कहाँ मरेछ सिनो? खै कहाँ? कान्छोकै छेउ आई लच्छी। हेरी आकाशमा, देखिन केही पनि। भनी त्यसले, देखिन है मैले त। ऊ हेर्न। कान्छोले लच्छीको हातै समाएर चरा उडेको दिशा देखायो। हो त रहेछ। लच्छीले देखी। आँखा चिम्म नगरी हेरिरही। सबैले हेरे आकाशमा लच्छीको हातको इसारा गरेतिर। कान्छोसँग लपक्क भइसकेकी थिई लच्छी। अचेतनवश एक किसिमको तरङ्ग पलाइहाल्यो। त्यही बेला कान्छोको तातो श्वासले स्पर्श गर्यो लच्छीको गालामा। असहज भई लच्छी छुटी कान्छोबाट। कहाँको दिद्द हुन्छ तेरो साँडे, कराङकुरुङको त, ठिम्माए रामे माइलाले। भने, लौ बर्खा लागेछ गाँठे। हो रहेछ, भने जयकुमारले। थपे, नयाँ बाली लाउने बेला भो अब। ए साँच्ची, भोलि त खच्चर आइपुग्ने होइन? हातका औँलामा दिन गन्दै थिई कान्छी माया। हो र? कान्छो झस्कियो। हो त, भनी रत्नाले। लौ त्यसो भए त भोलिलाई काम रोक्नुपर्छ। कान्छोले हेऱ्यो हाम्दिमालाई। हाम्दिमा अझै कराङकुरुङ हेर्नमै एकोहोरो थिई। भन्यो, अस्ति पन हरालुछ भो, चामलै पाइएन, छाकै परिसक्यो। हो हो, सहमति जनाए पुढा डोटेलले।
भने हाम्दिमालाई झपक्कै छोपो बर्खाले। ल है सिममा, सहजकर्ताले बुझिदिनु पर्यो। भइहाल्छ नि काका, समूहकी सहजकर्ता थिए हाम्दिमा। कर्याङ गुरुङबाट छुटी आँखा तिरमिराए त्यसका। एकपटक बल गरेर चिम्म गरी त्यसले भनी, म त के हुँ र, तपाईँहरू नै त हो नि गर्ने नगर्ने भनेको। मेरो पन चामल लिनै छ यो पाला त जसरी भए पन। मलाई चाहिँ धन्न घरमै ल्याइदिएछन् देवाङ दाजुले, पुग्छ होला एक महिना त, भनी लच्छीले। यति हो भएको कान्छोलाई तर सही नसक्नु भएको छ। लच्छीलाई घरमै चामल ल्याइदिने के कारण थियो? रातभर ननिदाएरै कटेको हो। बिहान पख झिमिक्क आँखा के भएथ्यो। कहाँ हो कहाँ खोलापारी पो रहेछन् देवाङ र लच्छी त, अँगालै मारेर बसेका। चित्त बुझाउँदै बिम्जेको हो कान्छो। त्यहाँदेखि त उजेलो भइहाल्यो। के के आउँछन् आउँछन् कुराहरू त। नाथे पापी मन, मनकै कारण हो सपनापन। कान्छोले चित्त कसेको छ। दाजु मलाई चाहिँ यतै दिनुहुन्थ्यो कि? अस्ति पन पाएको छैन, खोले बनाउन पन छैन अब त। कान्छोले आफ्नो कुरो राखिहाल्यो। कति चाहिने? एकै बोरा मात्रै दाजु यसपाल। हाताहाती हो कि उधारो? दाजुलाई थाहै छ, हाम्रो पैसा महिनाको अन्तिममा मात्रै आउँछ, हप्ता बाँकी छ। हुँदैन कान्छा, छोइएला झैँ गरेर पछि हट्यो देवाङ। भन्यो, अब बर्ख लाग्यो, लगत्तै गइहाल्छु म। साकेवा मान्नु आइपुग्नु पर्ने। अञ्चल डाँडामै आऊ, उब्रेछ भने ल्याऊ। झनक्क भयो कान्छो। खान्न त मुलाको चामल, झन्डै भनेको भनिहालेन। हुन्छ त दाजु त्यसो भए। कान्छोले फाल हाल्यो घरतिर। उता अञ्चल डाँडोमा बजारै लागेको छ दिउँसैदेखि, ठुलै भिड। मलाई दुई बोरा है, कराए पुँडो डोटेल। मलाई त तीन बोरा नभई बिलो पन हुँदैन, भने जयकुमारले। मलाई दुई बोरा जसरी पनि, गोतामे कान्छोले भने। मलाई पन एक बोरा, ढेपासितै पछि कान्छी माया भिडमा। मलाई एक बोरा मात्रै भए पन अखचै छ, देउगढले भिडमा हाम्दिमालाई नै ठेल्यो। के गर्छ यो झेक्ने, हामीलाई पनि उस्तै हो, रन्की हाम्दिमा। मलाई दुई, मलाई तीन, मलाई एक, मलाई, मलाई, म। ककसलाई कति कति हो कति कति, गज्याम मज्याम हो हल्ला हारालुच। लच्छीले त कराउनै भुली रमिता हेर्दा हेर्दै। भरै पो याद आयो। खोजी कान्छोलाई भिडमा। देखिएन कान्छो, कतै विचलित भइत्यो। अलिकता खिन्नता छायो मनमा। साँझमा लच्छी सरासर गई कान्छोको घर। शोभित आँगनमा गुच्छा खेल्दै थियो मट्याङ्ग्रोको, बुकुने भित्तो नाप्दै आफैसँग के के हो भन्दै। आँगनको डिलमा टुसुक्क थियो कान्छो, पारीको भन्ज्याङ डाँडोलाई हेर्दै थियो एकतमास उदास भएर। के भो कान्छा, चामल लिन पन आएनौ? सोधी लच्छीले। खान्न त मुह बाङ्गेको चामल। लौ के भो र? तँलाई भए घरमै ल्याइदिन्थ्यो, मलाई के दिन्थ्यो? एक हप्तालाई पन बाँकी। टक्क रोकियो कान्छो। ए त्यसो पो? लच्छीले कान्छोको कपाल मुसारिदिई बिस्तारै भनी, हेर न केटाकेटी जस्तो।